Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेकपा भित्रको आन्तरिक किचलो र उपसभामुख शिवमाया तुम्बाहाम्फेको जब्बर अडानका कारण प्रतिनिधि सभा सभामुखविहीन बनेको 3 महिना बित्न लागेको छ। शुक्रबारका लागि बोलाइएको संसद बैठकमा सभामुख चयन प्रक्रिया अगाडि बढाउने तयारी भए पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नगरेपछि सूचना टाँसेर 5 दिनको लागि स्थगित गरिएको छ। जसका कारण जनप्रतिनिधिहरूको प्रतिनिधित्व गर्ने सर्वोच्च निकाय संसद नै लामो समय बन्धक जस्तै बन्न पुगेको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयका एक महिला कर्मचारीमाथि दुर्व्यवहार प्रयासमा मुछिएपछि गत असोज 14मा यता प्रतिनिधि सभा नेतृत्वविहीन छ। जतिबेला संसद नबसेको अवस्था थियो, जब पुस 4 गतेबाट संसद बैठक सुरु भयो तब सभामुख चयनको विषय पहिलो प्राथमिकतामा पर्न गयो। यो बीचमा उपसभामुख शिवमायालाई राजीनामा गर्न लगाउने र सभामुख उपसभामुख दुवैको निर्वाचन गर्ने तयारी भएको थियो। उक्त तयारी अनुसार सभामुख पद सत्तारूढ दल नेकपाले लिने र उपसभामुख अन्य दललाई दिने आन्तरिक सहमति समेत भएको थियो। नेकपाका नेता तथा प्रमुख सचेतक देव गुरुङका अनुसार सोही अनुरूप पुस 4 गते 11 पुसमा बस्ने गरी संसद बैठक स्थगित गरिएको हो। यसबीचमा उपसभामुख तुम्बाहाम्फेले राजीनामा गर्न र सभामुख तथा उपसभामुख दुवै पदमा निर्वाचन गर्ने संसद सचिवालयले आफ्नो तयारी अगाडि बढाएको थियो। त्यसै अनुसार पुस 11 गतेका लागि बोलाइएको बैठकमा सम्भावित पहिलो कार्यसूची नै सभामुख चयन प्रक्रियालाई बनाइएको थियो। तर नेकपा र संसद सचिवालयको योजना विपरीत उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिएपछि पुनः 5 दिनपछि संसद बैठक बस्ने गरी स्थगित गरिएको छ। शुक्रबारसम्म उपसभामुखको राजीनामा आउने अपेक्षा गरिएको थियो, तर आएन। राजीनामा नआउँदा सभामुख तथा उपसभामुखको निर्वाचन कार्यक्रम अघि बढाउन संसद सचिवालयलाई अप्ठ्यारो भयो। संसद सचिवालय स्रोतले भन्यो, उहाँको राजीनामा आएपछि ज्येष्ठ सदस्यले अध्यक्षता गर्ने र निर्वाचन प्रक्रियामा जाने तयारी अवरुद्ध हुन पुग्यो, जसले बैठक नै स्थगित गर्नु पर्यो। शुक्रबार बिहानसम्म राजीनामा दिने मोड बनाएकी उपसभामुख शिवमाया तुम्बाहाम्फेले पार्टीको निर्णय नआएको भन्दै आफ्नो पूर्ववत निर्णय परिवर्तन गर्नु परेको उनी निकट स्रोतले जनाएको छ। तुम्बाहाम्फेले आफू नै सभामुखका लागि सक्षम र उपयुक्त पात्र दाबी गर्दै आएकी छिन्। उनले भनेकी छन्, कृष्णबहादुर महराले गल्ती गर्ने किन म त्यसको भागीदारी बन्नुपर्ने? कि मलाई सभामुखका लागि यो कारणले असक्षम भनिदिनु पर्यो? सभामुख चयनमा म बाधक छैन, राजीनामा दिन तयार भएर बसेको छु। आजको बैठक स्थगनमा मेरो राजीनामाका कारण होइन, उपसभामुखले कुराकानीमा भनिन्। तर उनले दाबीलाई नेकपाको शीर्ष नेताले स्वीकार गर्न सकेको छैन। सभामुखका लागि असक्षम भनेर कुनै कारण समेत प्रस्तुत गर्न सकेको छैन। खास गरी प्रधानमन्त्री समेत रहेका केपी ओली शिवमायालाई सभामुख बनाउनको साटो पूर्व संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङलाई र अर्का नेता पुष्पकमल दाहाल प्रचण्ड अग्नि सापकोटालाई सभामुख बनाउन चाहन्छन्। त्यसका लागि प्रधानमन्त्री ओली र प्रचण्डले तुम्बाहाम्फेलाई राजीनामा गरेर सहज वातावरण बनाउन आग्रह गरिसकेका छन्। तर उनले त्यसको विकल्पमा कि आफूलाई नै सभामुखको उम्मेद्वार बनाउनु पर्ने कि उपयुक्त स्थानमा व्यवस्था गर्नुपर्ने आशय व्यक्त गर्दै आएका छन्। शिवमायाको आशयमा नेकपाका शीर्ष नेतृत्वले कुनै भरपर्दो सङ्केत दिन सकेका छैनन्। राजीनामा दिन मात्र भनिएको छ, त्यसपछि के भन्ने निश्चित छैन अनि कसरी दिने, तुम्बाहाम्फेले निकट स्रोतले भनेको छ। उता उपसभामुख तुम्बाहाम्फेलाई नै सभामुख बनाउँदा राम्रो सन्देश जाने भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले नेताहरूलाई सन्देश पठाइसकेकी छिन्। राष्ट्रपतिको समेत यस्तो सिग्नल पाएपछि राजीनामा दिने तयारीमा रहेकी तुम्बाहाम्फेले एकाएक आफ्नो निर्णय नै परिवर्तन गरेको बताइएको छ। सभामुख चयन प्रक्रिया लम्बिँदै गरेपछि थप जटिल पनि बन्दै गएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको सत्ता समीकरण अनुसार एमालेको तर्फबाट उपसभामुख बनेकी थिइन् शिवमाया, तर अहिले दुवै पार्टी एकता गरेर नेकपा भइसकेको छ। सभामुख र उपसभामुख कुनै पनि पार्टीले नहुने भएकाले उनलाई पार्टीको व्हिप लगाउने पनि मिल्दैन, जसका कारण उनले अनेक बहाना मिलाएर समय लम्बाउन सक्नेछन्। नेकपाका नेताहरूका अनुसार अबको विकल्प भनेकै कि उपसभामुख शिवमायाले राजीनामा गर्ने कि त नेकपाले निर्णय परिवर्तन गर्ने हो। शिवमायाले राजीनामा नगर्दा सभामुखको मात्र निर्वाचन गर्नुपर्ने हुन्छ। त्यस्तो गर्दा उपसभामुख शिवमाया नै भएर सभामुख अरू दललाई दिनुपर्ने हुन्छ। तर यो विकल्पमा नेताहरू जान तयार छैनन्, किनभने संसदको ठूलो दल नेकपाले सभामुख अरू दललाई दिन चाहेको छैन। त्यसमा पनि शीर्ष नेता अनुकूलको व्यक्ति नै सभामुखमा ल्याउनु पर्ने अडानमा नेताहरू छन्। संसदमा नेकपाको स्पष्ट बहुमत छ। यस्तो बेलामा नेकपाले शिवमायालाई हटाउन चाहे महाअभियोग लगाएर पनि हटाउन सक्छ। त्यसका लागि कुनै अभियोग लगाउनु पर्ने हुन्छ।
तर कार्यक्षमता अभाव देखाएर महाअभियोग लगाउने पनि नेकपालाई सजिलो छैन। यसअघि कार्यक्षमता सन्तोषजनक देखेको नेकपाले अहिले कार्यक्षमता कमजोर भनेर पुष्टि गर्न सक्ने आधार पनि छैन। यद्यपि त्यो विकल्प नेकपाले सोची नसकेको बताएको छ। नेकपाका नेता तथा प्रवक्ता समेत रहेका नारायण काजी श्रेष्ठले ती कुनै पनि विकल्पमा जानु नपर्ने भन्दै शिवमायाले 101% राजीनामा दिने दावी पनि गरेका छन्। प्रवक्ता श्रेष्ठ भन्छन्, उहाँ उपसभामुखले 101% राजीनामा दिनुहुन्छ, अरू कुनै विकल्प र निर्णय गरिरहनु पर्दैन उनले भनेका छन्।